एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो खोर्सानीहरू टिप्न गइरहेको छु। पानी परेर एकदमै धेरै डिस्टर्ब गरिरहेको थियो है। पानी परेको बेला टिप्न नमिल्ने, त्यही भएर यहाँ खोर्सानी खानेवाला चराहरू छन् कि, त्यही भएर एकदम धेरै जोगेर बचाएर काम गर्नुपर्ने हुन्छ। रातै भइरहेछ है। अब यसलाई म धमाधम टिप्ने हो। यहाँ बाँसेर हेर्नु न, यहाँ तोरीको साग छरेको है। अस्तिको भिडियोमा हेर्नुभएको थियो, यस्तो छ। पानीले कुटेर कन्टिन्यू कुटेर बल्ल बल्ल रोक्यो, त्यही भएर टिपिहाल्नु पर्यो भनेर। रातै फलिरहेछ है। ओइ, बाँसेको। कस्तो गर्मी भएको। पर्नेछ आशिषको छ। यो रातो खोर्सानी। गरम भयो। यो खोर्सानी यसपालि मजाले फल्यो के। यो ठाडे खोर्सानी पिरो पनि छ खानु चाहिँ। बाबारे। खोर्सानी चाहिँ यति टिपेँ। यो अकबरे यो रातो खोर्सानी चुचुवाला। अब यहाँनिर लौका फलेको छ, लौका टिप्नु जानु पर्यो। सब्जी त के के खाने, यहाँ पनि छ है। यो के भन्छ होला, कर्कलो सागहरू छ यहाँभित्र। उहाँ लौका फलेको छ, लौका टिप्नु जानु पर्यो। हेर्नु, ड्रागन फ्रुट तिनवटा झुन्डेको छ होइन एउटैमा। आथा गरम भयो, गरम भयो। छिपी पो सकेछ होला लौका त। अब भयो त, यो छिपेको लौका त के खानु? लौका त यहाँनिर छ, तर छिप्पिनु भएछ। आइ, आइ। कहिलेदेखि झुन्डेको रहेछ यहाँ, देखेको छैन मैले। यो सागहरू सब छिपेछ। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी, मैले एकै ठाउँ मिसाइदिएको। यो डल्ले खोर्सानी, यहाँनिर छ रातो खोर्सानी। मेरो बारीको अर्ग्यानिक खोर्सानीहरू है।
यति भए पनि खानु पाइयो नि त, कति मजा आउँछ मै। फिजाएको अलिक अलिक धेरै दिएको छ भनेर फिजाएको। अनि अर्को चाहिँ यहाँ आइ लौका। अब यो चाहिँ सुँगुरको मासुमा खाने हो मिसाएर, अलिअलि हिलो पनि लागेको छ। सुँगुरको मासुमा फर्केर हौ घरि घरि।
आफूले गरेको मेहनतको यसरी फल पाउँदा को खुसी हुँदैन? अवश्य पनि सबैजना खुसी हुन्छ र म पनि खुसी छु। यहाँहरूको अमूल्य समय लिएर अन्तिम समय भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा आउने बाचाको सहित आजको लागि म बिदा हुन चाहन्छु। Bye bye.